धरानका हरेक चाहिँ नि घर घर गल्ली गल्ली प्रत्येक व्यक्तिसँग बिचरा उसले जति दुःख गरेर चाहिँ नि अहिले चाहिँ मेयर चाहिँ निर्वाचित भयो नि, उनीको चाहिँ तपाईँ है खुट्टा तान्नेहरू पनि चाहिँ मैले भेटेको छु। चाहिँ इन्डियाबाट करोडौँका फुल ल्याउँछौँ, यी रोप्दा हुँदैन, आफै सक्रिय, अर्डर दिने होइन।
हो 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 हो।
साम्पाङले हेर्नुहोस् आफै सक्रिय भएर चाहिँ मलाई यस्तरी झसङ्ग भयो नि म त।
फेरि जहाँ रोप्यो त्यहीँ। हजुर
त्यो कुन सर्दो खोला त होइन होला, त्यो कुन खोला हो त्यो?
हजुर
त्यसलाई चाहिँ तपाईँको फिल्टर गर्ने काम त खानेपानीको हो नि त।
हो हो।
अनि के हेरेर बसिहाल्यो, किन धमिलो पानी पठायो, किन पठायो?
खानेपानीले किन पठायो?
हो, यसमा चाहिँ धरानवासीले चाहिँ प्रश्न उठाउनु पर्ने चाहिँ खानेपानीलाई थियो, तर घाममा पऱ्यो बिचरा हर्क।
हो हो। अर्को
अब काम गर्दैछ हर्कले, अनि गाली उनीलाई, यो त न्याय भएन।
ए भनेपछि
के मान्छे उसले ल्याइदियो पानी, त्यसलाई चाहिँ सफा बनाएर चाहिँ नि पिउन योग्य बनाएर पठाउने दायित्व भनेको चाहिँ तपाईँको खानेपानीको हो कि।
खानेपानीको के हेरेर बसिरहेको छ? खानेपानीको सर्वाङ्ग भावुक पनि भएको भिडियो हामीले देख्यौँ सामाजिक सञ्जालतिर होइन।
हर्क कर्मचारी बिचरा त्यो कुरोकानी गर्दा गर्दै होइन रोए के, साह्रै माया लाग्यो मलाई। मेटमणि चौधरी भन्ने एकजना मन्त्री पुगेछन्, हेर्नुहोस् है।
सहरी विकास मन्त्री।
अब यिनलाई पनि मन्त्री कसरी बनायो तपाईँहरूलाई अचम्म लाग्ला, थाँगाबाट खस्नुहुन्छ।
नमस्कार, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै सरल वक्ता, प्रखर वक्ता डिलीराम खनाललाई। आज हामी अलिकति राजनीतिक विषयमा कुराकानी गर्नेछौँ र राजनीतिक बिचमा पनि हामी स्वतन्त्र मेयर हर्क साम्पाङको पछिल्लो समयका सङ्घर्ष र उहाँको अवधारणा, उहाँले गर्दै आउनुभएका विकासको विषयमा हामी कुराकानी गर्नेछौँ। दिल्ली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर सर, अहिले हर्क साम्पाङको पछिल्लो अपडेट के छ तपाईँसँग?
होइन, अब यहाँ यस्तो चाहिँ नि समस्या छ नि सर, यो सत्य बोल्नु हुँदैन कि यो देशमा, गालीको वर्षा आउँछ। तपाईँको चाहिँ नि मैले चाहिँ नि हेर्नुहोस्, स्थापित बरु ठिक छ नै मेयर भनेको थिएँ नि त काठमाडौँमा होइन, त्यो भन्दाखेरि तँलाई कति पैसा दियो भनेर त्यहाँ मलाई कमेन्ट पनि आयो।
केशव स्थापित। ए
स्थापितसँग न मेरो भेटघाट हुनु न केही हुनु, चिन्जान त छ होइन, चिन्जान छ।
नचिन्जानु ए
अब उहाँसँग मेरो चाहिँ नि भेटघाट पनि थिएन कि। अब ठ्याक्कै यता चाहिँ तपाईँको चाहिँ धरानको मेयर त होइन जो हुनुहुन्छ हर्क साम्पाङ, उहाँलाई मैले अहिलेसम्म देखेको पनि छैन, भेटेको पनि छैन।
भेटेको छैन।
तर अथक प्रयास गरेर धरानका हरेक चाहिँ नि घर घर गल्ली गल्ली प्रत्येक व्यक्तिसँग बिचरा उसले जति दुःख गरेर चाहिँ नि अहिले चाहिँ मेयर चाहिँ निर्वाचित भयो नि, उनीको चाहिँ तपाईँ है खुट्टा तान्नेहरू पनि चाहिँ मैले भेटेको छु।
हो हो हो।
हिजोका दिनमा उनले जुन एउटा अभियन्ता बनेर चाहिँ अभियान चलाए धरानमा, उनले के केसँग को कोसँग मात्रै जुधेनन् होला। मलाई त अहिले चाहिँ सबैभन्दा चाहिँ नि पिर यो देशमा कसैको छ भने हर्क साम्पाङको छ कि।
किन सर पिर?
यी मान्छेलाई तपाईँको चाहिँ नि मदन भण्डारी जस्तै बनाइदिन नि सक्छन्, किनभने यिनको योजना त्यो किसिमको छ कि राष्ट्रलाई चाहिँ सबल बनाउनका निमित्त छ नि। हरेक चाहिँ तपाईँको चाहिँ नि वडा वडाबाट गाउँ गाउँबाट तपाईँको चाहिँ समृद्धि चाहिँ हामीले चाहिँ हासिल गर्ने हो।
हजुर हजुर।
त्यो ठ्याक्कै अहिले तपाईँको चाहिँ साम्पाङले चाहिँ त्यो योजना ल्याए धरानमा। के भनेका छन् भनेदेखि यत्रा चाहिँ जमिन बाँधा छन्, हामी चाहिँ नि इन्डियाबाट करोडौँका फुल ल्याउँछौँ, यी रोप्दा हुँदैन, आफै सक्रिय, अर्डर दिने होइन।
हो हो।
साम्पाङले हेर्नुहोस् आफै सक्रिय भएर चाहिँ नि
फेरि जहाँ रोप्यो त्यहीँ फुल उम्रिन्छ, जहाँ रोप्यो त्यहीँ फुल फुल्छ।
हो नि।
यस्तो जग्गा जमिन छ, यस्तो मलिलो माटो छ, तर हामी भारतबाट फुल आयात गर्छौँ।
आम्मामा हो ठ्याक्कै। अनि मलाई यति चाहिँ नि मन छोयो है, ओहो जनप्रतिनिधि भनेको त यस्तो हुनुपर्छ। अब त्यहाँ सँगसँगै तपाईँको के छ भने फर्सीका मुन्टा पनि भारतबाट, साग पनि हेर्नुहोस्, अब सबै चाहिँ आयात हुन थालिसकेपछि हामी त कङ्गाल हुन त धेरै बेर लाग्दैन नि त।
इसुसको मुन्टा पनि भारतबाट। हो हो हो।
ठ्याक्कै अहिले चाहिँ तपाईँको चाहिँ नि हर्कजीले के गरे भनेदेखि यो सबै अब रोप्ने हो,
जङ्गलैभरि।
ककल्लाई खान मन लाग्छ, टिप्ने खाने नि शुल्क। हेर्नुहोस्, त्यसो गर्दाखेरि लगभग लगभग चाहिँ धरानबाट चाहिँ नि बाहिरिने पैसा त करोडौँ ती धरानमा चाहिँ होइन रहने भयो नि त। अनि त्यहाँ एकपल्ट त्यहाँ भिसीलाई भेट्न जाँदाखेरिको त टिकटक हेर्नुभयो होला तपाईँले पनि होइन, सबैलाई कति सम्मान गरे, गन्ती न मन्ती गरेको थिएँ कि हो नि।
ओ हो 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 हो। साम्पाङलाई।
अब ठ्याक्कै तपाईँको चाहिँ नि त्यो धरानको के छ भनेदेखि हेर्नुहोस् है, त्यो घोपा क्याम्प जुन भन्छौँ नि, नाम्ची बिपी त्यहाँ राखिदिएका छन्, अनि कुनै नेताको नाम राखो कि ध्वस्त भइहाल्छ।
बिपी कोइरालामा।
अब यहाँनिर रमाइलो पक्ष के छ भन्दाखेरि अचम्म लाग्ला तपाईँलाई, त्यो मैले चाहिँ प्रत्यक्ष देखेको छु होइन। कहिले चाहिँ नि एमाले समर्थित चाहिँ नि तपाईँको चाहिँ नि डक्टर नर्सहरूको आन्दोलन, कहिले चाहिँ नि काङ्ग्रेस समर्थितको आन्दोलन, कहिले के को आन्दोलन, कहिले के को आन्दोलन। अब त्यो क्षेत्रका बिरामीहरूलाई साह्रो गाह्रो त्यत्रो चाहिँ तपाईँको चाहिँ त्यो हस्पिटल त चाहिँ विशाल हो नि त, ठ्याक्कै चाहिँ तपाईँको चाहिँ बिरामी लगो उपचारै हुँदैन।
हुँदैन,
अब बनाइदिएको चाहिँ सहयोग गरेको भारतले पनि हो है, फेरि भारतको चाहिँ राम्रो अतुलनीय योगदान छ फेरि हो।
सहयोग छ। हो हो
बाँदरघाटमा नरिवल भएर मात्रै बिग्रिया हो बीपी स्वास्थ्य प्रतिष्ठान है।
हो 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 हो
अब मान्छे चाहिँ तपाईँको चाहिँ सप्तरी सिराबाट एम्बुलेन्समा राखेर चाहिँ ल्यायो त्यहाँ, उपचारै हुँदैन नि, के गर्ने भन्दाखेरि त्यही एम्बुलेन्समा राखेर तपाईँको सिलगढीतिर लानुपर्ने अवस्था त्यो भयो।
लानुपर्ने। हो हो
र पङ्गु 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 यति पङ्गु बनाइयो चाहिँ है।
हो
त्यसलाई चाहिँ नि तपाईँको त्यो निराकरण गर्नको लागि प्रयास त गरे हो नि रस नि त हर्कले, हेर्नु न।
हो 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 पहिलादेखि नै
त्यस्तो व्यक्तिलाई तपाईँको चाहिँ कुकुर आयो कि तपाईँको चाहिँ बिरालो आयो भनेर चाहिँ तपाईँको चाहिँ हेर्नु त्यस्तो पनि चाहिँ गर्ने हो, अपमान भएको छ त्यहाँ।
व्यवस्था ढोकाबाट ठेलेर निकालियो बाहिर।
तर त्यही चाहिँ तपाईँको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के भयो थाहा छ? डाक्टर रामप्रसाद उप्रेतीको चाहिँ मैले चाहिँ अन्तर्वार्ता सुनेको थिएँ। गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि गगन थापाका चाहिँ मान्छे हौँ भन्नेहरूले 4 करोड रुपियाँ दिनुहोस् तपाईँलाई त्यहाँ हामी चाहिँ दिन नियुक्ति गरिदिन्छौँ भनेर चाहिँ बार्गेनिङ भएर छ हो नि।
ए गोपा क्याम्पमा।
अब भने चाहिँ यस्ता त यो हरेक पद बिक्रीमा छन् कि नेपालमा, किन्न पैसा हुनु पर्यो किन्नको निमित्त।
हो हो पद बिक्रीमा।
अब भनिसके के होला, राज्य कसरी चल्या होला भन्नुहोस्। 137वटा चाहिँ तपाईँको चाहिँ नि नर्सिङ कलेजहरू ठप्प भएको छन् अहिले, हेर्नुहोस्। यो सबै भद्रगोल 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 है, के कारणले यस्तो भयो त ल भन्नुहोस् त। भनिसके पछाडि यी कुराहरूलाई पनि एउटा मेयरको चाहिँ तर्फबाट होइन सक्ने काम त चाहिँ गरौँ भन्,
गरौँ। तर सर नि जस्तै मेयर हर्क साम्पाङले घोपा क्याम्प सुधारको लागि, स्तर उन्नतिको लागि यति मरिमेटेर मरिहत्ते गरेर काम गरिरहेका छन्। हिजोको दिनमा आन्दोलन पनि गर्नुभएको थियो मेयर नहुँदा होइन, र मेयर भइसके पछाडि फेरि मरिहत्ते गरेर मरिमेटेर लाग्नु भएको छ। तर केही युवाहरू, सीमित केही युवाहरू आज पनि त्यो घोपा क्याम्पको गेटमा उभिएर आन्दोलन गर्छन्, हर्क साम्पाङको कुरा काटिरहेका छन् होइन, हर्क साम्पाङले केही गरेन भनेर भनिरहेको छ। फेरि हर्क साम्पाङले चाहिँ हुँदैछ परिवर्तन र विकास भनेको एकैचोटि ह्वात्त आउने होइन, बिस्तारै हुने हो।
फुत्त हुँदैन, फुत्त हुँदैन।
यहाँको चाहिँ आइसियु बेड सुधार हरेक कुरो चाहिँ क्रमैक्रम हुँदैछ भन्दा भन्दै बाहिर फेरि आन्दोलन गर्ने पनि छ। र कतिपयको अनुमान के छ भने ती जो आन्दोलन गर्ने युवाहरू छन् तिनीहरू चाहिँ कोहीबाट परिचालित पो हो कि भनेर स्थानीय धरानवासीले पनि भन्ने गरेको छ।
होइन, यो त स्वतः नै हुन्छ नि त। तपाईँको कस्तो हुन्छ भने कमिसनको खेल हुन्छ कि तपाईँको यो कतिपय गाउँठाउँका एम्बुलेन्सहरू हुन्छन् नि, यहाँ राम्रो सरकारी अस्पतालमा त राम्रै पनि छन् नि, उनीहरू चाहिँ सरकारी अस्पतालमा बिरामी ल्याइँदैनन्, हतार हतार ए भनेर अत्याउने चाहिँ बिरामीको आफन्तलाई अनि निजीमा लाने, कमिसन राख्ने, हिँडिहाल्ने। ठ्याक्कै त्यो धरानमा पनि मैले त्यो देख्छु कि
ए
त्यहाँ बिरामीलाई चाहिँ उपचार गर्न नदिने अनि निजीमा लाने अनि कमिसन खाने अवस्था त्यो छ।
ए निचेमा लाने, कमी खाने। ए
त्यसका निमित्त चाहिँ तपाईँको चाहिँ स्थानीय होइन दायाँ बायाँका चाहिँ तपाईँको चाहिँ निजी अस्पतालहरूले तपाईँको चाहिँ त्यहाँ प्रयोग गरेको हुनसक्छ।
हजुर हजुर। अब त्यहाँनिर उहाँले खानेपानी अहिले ल्याइसक्नु भएको छ, पकुवा, सर्दु, खर्दु, निशाने लगायतको भएभरको जति चाहिँ तपाईँको खुवाइसक्नु भएको छ।
होइन, सबै आइसकेका छैन, क्रम जारी छ होइन, जारी छ।
आउँदैछ, आउने क्रम जारी छ, आउँछ।
तर मलाई यस्तरी झसङ्ग भयो नि म त, त्यो कुन सर्दु खोला त होइन होला, त्यो कुन खोला हो त्यो?
हजुर हजुर।
त्यो अहिले त वर्षा याम छ नि त होइन।
हो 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 ठुलो भेल छ।
अब हेर्नुहोस् त त्यो फुत्त चाहिँ त्यो नागेर त ढुङ्गामा चाहिँ नागेर जाँदाखेरि अलिक छ्यास्स केही भइदिएको थियो भने अब यहाँनिर चाहिँ फुइँ लाउँछन् मुलुकमा चाहिँ प्रधानमन्त्री भइसकेका व्यक्ति एक वर्षमा तुइन चाहिँ म विस्थापित गर्छु र चाहिँ झोलुङ्गे पुल खै कहाँ कहाँ के के भएछन् त।
हजुर हजुर। हो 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 हो
धरानकै अवस्था त्यस्तो छ, जबकि धरान उपमहानगरपालिका तपाईँको चाहिँ सुगम मध्येको एउटा मानिन्छ नि त, भने धरानकै क्षेत्रको अवस्था त्यो रहेछ भने बाँकी चाहिँ मुलुकको अवस्था के रहेछ ल भन्नुहोस् त।
हो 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 हो
भनेपछि यहाँ गफ गर्ने भए काम गर्ने चाहिँ थोरैमा चाहिँ हर्कजी अब अगाडि बढ्नु भएको छ होइन।
हजुर हजुर। त्यही खोला तर्दा पनि त तपाईँको अरू नेता अथवा ढोङ्गी नेता, स्वाट पल्टे नेता हो भन्दा तपाईँको कोहीलाई समात्नु लगाएर अथवा कसैलाई जुत्ता बोक्न लगाएर
हेत्तेरिका एउटाले त्यो सेना थियो भने सेनाले जुत्ता बोक्थ्यो, अर्को सेनाले चाहिँ बोक्थ्यो, अथवा चाहिँ सेना थिएन भनेदेखि चाहिँ प्रहरी, प्रहरी थिएन भने कार्यकर्ता हुन्छन् नि, त्यो चमर हल्लाउने दायाँ बायाँ हो, त्यस्तो छ नि त। अनि भन्न चाहिँ हामी सर्वहारा भन्छ।
त्यस्तोले बोक्थे।
यहाँ त कस्तो भइदियो भने नि तपाईँको उही मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी, कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी भने जस्तो भएको छ कि।
हजुर
गफ हाँक्ने बस्ने, गफ हाँक्ने बस्ने, काम सिनको नबाच्ने, राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ दरिद्रको सूचीमा चाहिँ एक नम्बरमा कसरी पुर्याउने त्यो तल्लीनमा छन् यिनीहरू।
भने हजुर। हजुर, जस्तै अब मैले अघि प्रश्न जोड्न खोजेको कुरो चाहिँ के थियो भन्दाखेरि यसरी पानी ल्याएर धरानवासीलाई दिँदा पनि होइन, वितरण गर्दा पनि के भन्छ भने धमिलो पानी ल्याएर दियो हर्क साम्पाङले भन्छ। उहाँसँग थुप्रै विकल्प छन् के, त्यो पानी धमिलो आयो भने जस्तै सरसफाइको लागि प्रयोग गर्न सकियो। योभन्दा अगाडि त सरसफाइको लागि पनि पानी किन्नु पर्थ्यो भने त्यो पानी सरसफाइको लागि प्रयोग गरेर खानेपानी त अथवा हजुर
यस्तो यस्तो सुन्नु, त्यो कुरो के हो भन्दाखेरि नितान्त त्यो खानेपानीको चाहिँ नि होइन त्यो क्षेत्राधिकार पर्छ है। हर्कले चाहिँ तपाईँको चाहिँ नि त्यो प्रयास गरे हो, श्रेय हर्कलाई दिनै पर्छ, कन्जुसाइ नगरौँ होइन।
हो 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 हो
अब त्यसलाई चाहिँ नि तपाईँको फिल्टर गर्ने काम त खानेपानीको हो नि त।
हो हो
अनि के हेरेर बसिहाल्यो, किन धमिलो पानी पठायो, किन पठायो हो?
खानेपानीले किन पठायो?
यसमा चाहिँ धरानवासीले चाहिँ प्रश्न उठाउनु पर्ने चाहिँ खानेपानीलाई थियो, तर घान्नु पऱ्यो बिचरा हर्क।
हो हो हर्क
यसैलाई भनिन्छ कि धान खाने मुसो चोट पाउनु भ्यागुतो।
भ्याएको त
नेपाली जनतालाई यी रोजगार दिउँ भनेर छ नि मेचीदेखि महाकालीसम्म ठुल्ठुला उद्योगहरू चाहिँ नि है राजाको चाहिँ पालामा भए। अनि सबै चाहिँ 46 पछाडि चाहिँ यिनै चाहिँ देशद्रोहीहरूको चाहिँ हातमा गयो नि त शासन सत्ता, बेत्तै खाँदै बेत्तै खाँदै बेत्तै खाँदै गरे। अनि तीमाथि चाहिँ के भन्छन् भने राजाले तानाशाही भन्न चाहिँ छाड्दैनन्। कमसेकम त्यही हो नि, काम गर्ने चाहिँ राजा, गाली खाने पनि राजा।
ए
हेर्नुहोस् है, अब काम गर्दैछ हर्कले अनि गाली उनीलाई, यो त न्याय भएन
ए भनेपछि यहाँनिर हर्क साम्पाङलाई विफल तुल्याउनको निम्ति खानेपानीको पनि केही हात छ कि जस्तो पनि देखियो त। भनेपछि अब खानेपानी चाहिँ फिल्टर गरेर औषधि हालेर केमिकल हालेर होइन, अथवा पानीलाई शुद्ध बनाउने केमिकल हालेर चाहिँ पठाउनु पर्ने उपभोक्तालाई, तर त्यो पठाएको देखिएन भनेपछि यो चाहिँ दोष खानेपानीको हाकिमको अथवा खानेपानीको कर्मचारीको।
होइन। यो त होइन खानेपानीको सिङ्गो चाहिँ त्यहाँका कर्मचारी, नालायक कर्मचारीहरूको चाहिँ यो दोष हो यो। किनभने धरान त म पनि बसेको छु भनेको छु नि त मैले है।
हो हो हो
धरानमा चाहिँ पानीको दुःख त के हो कसो त मलाई पनि थाहा छ कि। अहिले चाहिँ नि आएर जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ पर्दैन जस्तो हो नि, जिम्मेवारी त पुरा गर्नु पर्यो नि त।
हो हो तलब भत्ता खाएपछि होइन।
जस्तो यहाँ सुन्नु न, सजिलो छ नि उदाहरण। यहाँ त तपाईँको कस्तो हुन्छ भने मेरो चाहिँ नि छोराछोरीको नागरिकता बनाउनु पर्यो, वडाध्यक्षले त सिफारिस गरिदिनु पर्यो, अनि इलाकामा जान्छु नि त म होइन। भनिसके पछाडि सिफारिस पो वडाध्यक्षले गरिदियो त, अनि इलाकामा पनि ऊ जानुपर्ने, त्यस पछाडि नागरिकता भएपछि पासपोर्ट बनाउनु पर्ला, अनि पासपोर्ट राजधानी लिन पनि काठमाडौँ चाहिँ परराष्ट्र मन्त्रालय आउनुपर्ने हो र आफ्नो जिम्मेवारी पुरा गर्ने हो कि।
हो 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 गइदिनु पर्ने। हो हो
पाएको ड्युटी पुरा गरेपछि त कहीँ कतै चाहिँ तपाईँको समस्या हुँदैन, जनताले दुःख पाउँदै पाउँदैनन् नि।
हो हो
अनि आफूले चाहिँ तपाईँको चाहिँ फिल्टर नगरी चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ वितरण गरिदिने पानी।
हो हो
अनि यो पानी कहाँ हर्काले, हर्का पनि होइन, हर्कै भन्छ छन् कोही कोहीले, यो हर्केले हेर यस्तो पानी।
हर्के हो हो हो
एउटा अलिकति सोचाइमा पनि यसो अलिकति है परिवर्तन गरिदिनुहोस् न। त्यो जिम्मेवारी हर्कको थिएन कि, उसले ल्याइदियो पानी, त्यसलाई चाहिँ सफा बनाएर चाहिँ नि पिउन योग्य बनाएर पठाउने दायित्व भनेको चाहिँ तपाईँको खानेपानीको हो कि
खानेपानीको के हेरेर बसिरहेको छ खानेपानीको कर्मचारी, के हेरेर बसेको छ खानेपानीको हाकिम?
हो। अब यहाँनिर चाहिँ तपाईँको कस्तो छ भनेदेखि पहिले पहिले हामी त्यो तररा हुँदै धरान प्रवेश गर्थ्यौँ नि त।
हो हो
ओहो, वातावरणै बेग्लै चाहिँ नि आनन्दमय हुन्थ्यो कि। यो चाहिँ नि 42-43 साल ताकाको मैले कुरा गर्दैछु तपाईँलाई।
हो धरान पस्दा
पहिलोपल्ट म धरान जाँदाखेरि है, त्यो बाटो जुन छ नि त्यहाँ तपाईँको हरिण मृगहरू पनि क्रस गर्थे, त्यो रमाइलो दृश्य देखिन्थ्यो हो नि, जङ्गली जनावरहरू हेर्न पाउँथ्यौँ कि।
त्यो जङ्गलमा
अनि अहिले त तपाईँको के भएछ भने ती सालका रुखहरू त्यत्र थिए नि त, सबै 46 पछाडि चाहिँ तपाईँको चाहिँ सखाप बनाए है।
सखाप
अब त्यहाँ तरराको जुन कृषि केन्द्र छ नि त त्यो कार्यालय, त्यो त उहिले राजा महेन्द्रकै पालामा थियो कि।
फार्म थियो। हो पहिले पहिले
अनि अब त्यहाँ अहिले के छ भन्दाखेरि एक किसिमको चाहिँ हेर्नुहोस्, यो अहिले यो सञ्जालमा खोज्दाखेरि भेटिहालिन्छ। मैले के निवेदन गरेँ भनेदेखि त्यहाँ एकजना साथी नै हो डाक्टर साहब है, नाम अहिले मैले भनिनँ। त्यहाँ के हुँदो रहेछ भनेदेखि तपाईँको धान रोप्ने अहिले जुन सिजन छ नि त, यो धान रोप्ने क्रममै तपाईँको कस्तो हुन्छ भने त्यो माछाका भुरा छ नि, हो त्यहाँबाट चाहिँ ल्याउन मिल्छ कि, अनि सँगै छोडिदिने त्यहाँ रोपाइँ पश्चात चाहिँ माछाका भुरा छोडिदिने।
हो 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 हजुर ए हजुर
अनि त्यो किनार किनारमा कस्तो हुन्छ भनेदेखि पानी त अहिले बर्खामा त छ नि त, नभएको ठाउँमा सिँचाइको पनि त व्यवस्था गर्न सकिन्थ्यो त, तर राज्य पक्ष त चुकिया छ कि चुक्छ, यहाँ त किसान जनता मार्नु छ नि त यी अपराधीहरूलाई।
हो हो सकिन्छ। हो हो हो
अनि धान सँगसँगै तपाईँको चाहिँ के हुन्छ भने पछि धान हुर्किँदै गएपछि पानी सुक्दै सुक्दै जान्छ नि, अनि त्यो साइड साइडमा चाहिँ तपाईँको चाहिँ गरामा भनौँ न त्यो पानी चाहिँ त्यता जान्छ र अनि पानी जहाँ छ माछा त त्यहीँ जान्छ नि।
जान्छ। ती जान्छ।
अनि तपाईँको चाहिँ धानबाट मानौँ न एक हेक्टरमा लगाएको धान तपाईँको चाहिँ नि 50,000 रुपियाँको उत्पादन भएछ भने 1 लाखको चाहिँ माछा उत्पादन हुन्छ कि।
ए त्यहाँ
अनि मैले चाहिँ नि भने केही चाहिँ प्रतिनिधिहरूलाई यसो पनि गरिदिउँ न उसो पनि गरिदिउँ न भने कुरो त ठिकै गर्ने कसले गर्दैन नि यहाँ। अब यो चाहिँ मैले चाहिँ नि के भनेको छु भनेदेखि म जाँदैछु अब यो हप्ता दिनभित्रमा पूर्व झापा, यो झापाको तपाईँको चाहिँ नि मैले चाहिँ बाँकी नै छ त्यहाँ स्थानीय प्रतिनिधिहरूलाई चाहिँ नि होइन, यो फोहोर जुन अहिले काठमाडौँको जुन भद्रगोल छ नि त्यहाँ झापामा पनि अलिकति समस्या चाहिँ छ कि।
हो हो
अब यो सबै चाहिँ फोहोरहरूलाई चाहिँ कलेक्ट गरेर तपाईँको चाहिँ नि दुई ठाउँमा चाहिँ यो जुन ऊर्जा र मल बनाउने यो चाहिँ दुईवटा मेसिन चाहिँ त्यहाँ राख्ने भन्ने कुरो चाहिँ त्यहाँ मैले चाहिँ सुरु गरिसकेको छु।
हो हो
यसको निम्ति मलाई चाहिँ नि कृष्ण खतिवडा उहाँले त मलाई एकदम ओके नै भन्नुभएको छ।
हजुर
र साथै कृष्णप्रसाद दाहाल भन्ने चाहिँ नि मकवानपुरको माननीय हुनुहुन्छ, क्षेत्र नम्बर 1बाट निर्वाचित, उहाँले मध्यस्थता गरिदिइराख्नु भएको छ। र दमक र गौराद त्यहाँ अहिले राम थापा हुनुहुन्छ मेयर होइन, उहाँले पनि डिस्टर्ब गर्नुहुन्न किन राम्रो राम्रो कामको लागि।
हजुर
र विशेष गरी यसमा चासो र चिन्ता चाहिँ उपमेयर रेगिना भट्टराई परसाईले लिनुभएको छ कि ल यो दमकमा पनि यो छ सबै अब त्यो गौरादतिरका होइन, अब उता अहिले त सबै नगरपालिका तपाईँको चाहिँ 15वटा स्थानीय निकाय छन्, दुई ठाउँमा राख्यौँ भनेदेखि त्यहाँ झापाका किसानलाई मल पनि पुग्ने र चाहिँ झापालाई पुग्ने चाहिँ विद्युत होइन त्यहीँबाट उत्पादन गर्ने भन्ने कुरा हो कि मेरो।
ए हजुर हजुर
सबैजना लागि परौँ।
ए त्यो योजना ल्याउँदै हुनुहुन्छ।
होइन योजना आइसक्यो हो, अब हामी जाँदैछौँ कि यसको निमित्त त्यहाँ पूर्व माननीय चाहिँ तपाईँको रविन कोइराला उहाँ अहिले उहीँ हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ मेचीनगर पालिकाको चाहिँ मेयर गोपाल बुढाथोकीसँग र अन्य अन्य चाहिँ तपाईँको चाहिँ गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुखहरूसँग पनि सल्लाह सहकार्य गरिराख्नु भएको छ।
ए
सबै कुरो भइसके पछाडि आउनुपर्छ है भन्नुभएको छ कि उहाँले। भनेपछि यस्तो काम सकारात्मक काममा पनि ध्यान दिउँ न नेपाली जनताले होइन।
अच्छा अच्छा
त्यो फोहोर चाहिँ फोहोरै होइन भन्छु कि फोहोर। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि जुन हामीले फोहोर फाल्नको निमित्त चाहिँ नगरपालिकालाई पैसा बुझाउँछौँ नि, अब पालिकाहरूले स्थानीय सरकारले चाहिँ जनतालाई दिनु पऱ्यो कि पैसा। कति केजी फोहोर भयो? 5 केजी फोहोर भयो, ल 50 रुपियाँ राख्नु अथवा 100 रुपियाँ राख्नु, एउटा कायम गरौँ मूल्य पनि किन्नु पऱ्यो नि त है।
ए किन्नु पर्यो।
त्यसो भए हुनाले अनि वृक्षारोपणमा पनि ध्यान दिउँ हामीले, जस्तो हर्कले चाहिँ जुन गरिराखेका छन् धरानमा, उनको त त्यो छ क्या त्यहाँ।
हो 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 हो
भनिसके पछाडि अब हामीले यिनीहरूको चाहिँ भर परेर, यो व्यवस्थाको भर परेर, यो संविधानको भर परेर होइन यो हुँदैन। हामी नै जनस्तरबाट नै अब हामीले नै केही सकारात्मक कामहरू गर्न सक्यौँ भनेदेखि है केही होला, नत्र यिनीहरू त चाहिँ तपाईँको भएकै भत्काइदिन्छन् गर्नुहुन्छ कि।
केही हुन्छ।
ल हेर्नुहोस् त, अब चाहिँ नि राजा महेन्द्रले बनाएको कलेजमा पढ्छन् अनि राजा महेन्द्र मुर्दाबाद भन्छन् अनि त्यो शालिगदेखि फुटाइहाल्छन्।
अच्छा
यो कुसंस्कारको चाहिँ बीजारोपण कसले गर्यो भन्दा यो दलीय व्यवस्थाले गर्यो। किन भन्दाखेरि आफूले आफूसँग योजना त यिनीहरूसँग केही भएन नि त। किनभने कोही चाहिँ म चाहिँ प्रजातन्त्रका लागि यति वर्ष जेल बस्या उति, यिनीहरूको त त्यही पो भयो। के छ त तपाईँहरूसँग देश बनाउने चाहिँ भिजन भन्दा त भिजन त छैन, उही लुटी ल्यायो भुटी खायो, अवस्था त्यस्तो छ। र मान्छेले
हजुर यो यही देशकै चिन्ता गर्दा गर्दै मेयर हर्क साम्पाङ भावुक पनि भएको भिडियो हामीले देख्यौँ सामाजिक सञ्जालतिर होइन।
बिचरा त्यो कुरोकानी गर्दा गर्दै होइन रोए के, साह्रै माया लाग्यो मलाई चाहिँ।
हो
यहाँ अहिले मलाई डर केमा चाहिँ छ भने त्यहाँ मेटमणि चौधरी भन्ने एकजना मन्त्री पुगेछन्, हेर्नुहोस् है।
सहरी विकास मन्त्री।
अब यिनलाई पनि मन्त्री कसरी बनायो तपाईँहरूलाई अचम्म लाग्ला, थाँगाबाट खस्नुहुन्छ। यो जुन अघिल्लो मन्त्रीहरू थिए नि त जो जो नेकपा यसबाट गएकाहरू, अब यिनीहरूलाई बिहा गराउनु थियो, त्यहाँ पनि चाहिँ रोइ कराई गरेर छाडे त्यहाँ होइन। अब माधव नेपाल परे तपाईँको चाहिँ होली वाइन ग्रुप, अब मेटमणि चौधरी ठ्याक्कै पास्टर हुने नि
ए
हो नि।
हो
अब यी एउटा चाहिँ नि तपाईँको चाहिँ नि धरतीपुत्र एउटा थारूको बच्चो, यस्ता मान्छेलाई सुन्नु हो नि, किन नहुनु।
होइन, उहाँ पास्टर नै हो त।
अनि यस्ता मान्छेलाई मन्त्री बनाउन चाहिँ दबाब त आयो होला नि त माधव नेपाललाई पनि काहीँ न काहीँबाट।
चाहिँ मेयर हर्क साम्पाङलाई अल्मल्याउनु मात्रै पुगे भन्ने खोज्नु भएको तपाईँले?
र हर्कजीलाई मैले फेरि यहाँबाट अनुरोध पनि गरेँ पुनः होइन, यिनीहरूका कुरा यताबाट सुन्ने यताबाट उडाइदिने, आफ्नो कर्म गर्न नछाड्ने। यसो हुँदाखेरि तपाईँको चाहिँ अहिले जुन धरानका चाहिँ नि होइन मतदाताहरूले विश्वास गरेर तपाईँलाई निर्वाचित गराए, धरानका मात्र होइन तपाईँको चाहिँ सिङ्गो चाहिँ नेपाली जनताले तपाईँलाई वाच गरिराखेका छन्। कसैमाथि चाहिँ तपाईँले गलत व्यक्तिहरूको चाहिँ दुरुपयोगको शिकार नबनिदिनु होला, आफ्नो कर्म होइन गरिराख्नु होला।
गरिरहनु होला।
त्यसमा चाहिँ आम नेपाली जनताको साथ र समर्थन तपाईँलाई हुनेछ। र सायद चाहिँ त्यो अघि मैले तपाईँलाई भने नि त्यो फोहोरको चाहिँ व्यवस्थापनको लागि म पूर्व जाँदैछु भने नि, सायद एकपल्ट म धरान पनि जान्छु होला।
त्यो त्यहाँ पनि फोहोर व्यवस्थापन गरेको छ।
त्यहाँ गरेका छन् है। र त्यसमा चाहिँ अब के गर्न सकिन्छ त्यहाँ होइन, त्यो पनि चाहिँ किनभने प्रायः विज्ञ टोलीहरू पनि त्यहाँ हामीसँगै जानुहुन्छ कि त्यहाँ के कसो गर्न सकिन्छ। हर्कजी, म धरान आउँदाखेरि सडकमा चाहिँ फोहोर मैले देख्नु नपरोस् है, त्यति चाहिँ मैले तपाईँलाई है यहीँबाट निवेदन गरेँ।
तर सर नि हजुरले यति भन्दा भन्दै पनि
होइन, धरान फेरि अलिकति पूर्वमा अलिक सफा सुग्घर नै सहर हो कि
सर हो, तर उहाँले भन्नुभएको छ कि हामीले चोक चोकमा गल्ली गल्लीमा चाहिँ डस्टबिन राखिदिएका छौँ, देश विदेशबाट दिने दाताहरूले दिएको डस्टबिन राखिदिएका छौँ, तर भएभरको के अरे फोहोर चाहिँ डस्टबिन लिएर खाँदिदिने घरको मान्छेले पनि। खासमा चाहिँ डस्टबिन भनेको चाहिँ सडक पैदल यात्रीको लागि राखिएको हो, तर घरको फोहोर निकालेर डस्टबिनमा हालिदिने अनि आँटी नाटी हुने यो समस्या भयो पो भन्दै हुनुहुन्थ्यो उहाँले त।
होइन नि हर्कजी, त्यसको लागि तपाईँ चिन्ता नलिनुहोस् न, विज्ञको टोली होइन त्यो तपाईँसँग म त नम्बर पो भएन हौ मसँग, तपाईँसँग भयो मलाई दिनु होला होइन,
ओके, उहाँको फेसबुक सामाजिक सञ्जालमा उहाँले नै आफै पब्लिक गर्नुभएको छ।
यो त खोज्नु होला त ठुलो कुरो भएन होइन। हर्क जतिको चाहिँ व्यक्तिको चाहिँ नम्बर लिन मलाई नि गाह्रो त छैन, तपाईँ चिन्ता नलिनु होला। यी यावत कुराहरूलाई चाहिँ कसरी चाहिँ होइन त्यहाँ समाधान गर्न सकिन्छ, केही समय धैर्य गर्नुहोस्। किनभने काम गर्छु भन्ने मान्छेलाई त तपाईँको चाहिँ टाङ अडाउने नै होइन नि, अगाडिबाट अर्को हामी छौँ भन्ने हो नि त।
हो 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 हो
किनभने तपाईँको चाहिँ धरानबाट अनि अरूले सिक्छन् के, जस्तो तपाईँको चाहिँ झापामा चाहिँ दुईवटा जुन त्यो उपकरण राख्ने भन्ने कुरो छ नि त, र अन्य चाहिँ पालिकाका साथीभाइहरूले पनि अन्य अन्य जिल्लाका जो निर्वाचित हुनुहुन्छ साथै तपाईँहरू चाहिँ जनताप्रति चाहिँ चासो र चिन्ता चाहिँ राख्नुहुन्छ भनेदेखि त्यस पछाडि चाहिँ हेर्नुहोला।
हो
र तपाईँहरूले पनि त्यो सामान चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राम्रोसँगले एकपल्ट निरीक्षण पनि गर्नुहोला। फेरि यो खनालले भने भरमा ल्याइयो कामै गरेन भन्ने चाहिँ नहोस्, किनभने आफूले पनि चाहिँ त्यो हेरेर सबै कुराहरू त किन नगरपालिका गाउँपालिकामा त तपाईँको प्राविधिकहरू त छन् नि त, सबै कुरो बुझेर यो फोहोर मुक्त चाहिँ देश बनाऊँ। त्यसका निमित्त अब जापान पठाइराखेको मेसिन हामीले यी प्रयोग गर्दा के बिग्रिन्छ भने कि छ नि हामीसँग नेपालीहरूसँग 101 छन् नेपालीहरू, नासामा चाहिँ तपाईँको चाहिँ अब्बल नाम कमाएका छन् हो, उहाँहरूलाई पनि नेपालमा आएर तपाईँको चाहिँ काम गर्ने वातावरण त तयार हामीले गर्ने हो नि त।
के बिग्रिन्छ? हजुर, हो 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 हो
तर यो व्यवस्थाले चाहिँ प्रतिभा त पलायन गराइदिन्छ। +2 गर्ने बित्तिकै कहाँ जाने भन्यो कि अस्ट्रेलिया कि अमेरिका कि युरोप, ए यस्तो छ नि त अवस्था। तपाईँको अहिले चाहिँ नि तपाईँको हेर्नुहोस् यो के छ भन्दाखेरि विशेष गरी अमेरिकाको एउटा राम्रो छ कि पोलिसी, उसको लागि डिबी मार्फत तपाईँको 50,000 चाहिँ मान्छे लैजान्छ विश्वभरिबाट। अब 50,000 भइसकेपछि त उसको आफन्त नातागोता, जस्तो मलाई डिबी पऱ्यो भने मानौ श्रीमती बालबच्चाहरू पनि होइन प्रक्रियासँगै जान्छन् नि त बिस्तारै, लगभग लगभग 4-5 लाख चाहिँ विश्वका मान्छेहरू प्रत्येक वर्ष जान्छन् कि त्यहाँ।
हो हो जान्छन्। हो
र अनि त्यहाँनिर चाहिँ गइसके पछाडि अब यो के समाज भनेका छन् कसो कसो एक आबद्ध भइहालिन्छ नि त।
हो
अनि पैसा कमाउँदै गइसके पछाडि पैसा त दिइराखेको हुन्छ नि ब्याङ्कमा, सिस्टम छ नि त त्यहाँ त।
हो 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 हो
अनि जस्तो नेपालमा केही चाहिँ उत्पात मचाउनु पऱ्यो भने कति छ नि त त्यहाँ नेपाली, तिमीहरूको पैसा हामी दिँदैनौँ अब बन्द, नत्र चाहिँ त्यहाँ आफन्तलाई त्यस अलिअलि खर्च पठाऊ आन्दोलनमा निकालिहाल भनेर चाहिँ नि नेपाल अन्य अन्य देशमा पनि गर्ने उसको रणनीति पोलिसी यही हो कि।
हो हो हो
त्यही भए हुनाले हामी जहाँ भए पनि जसो भए पनि, जस्तो यिनीहरूले भन्ने गर्छ नि कम्युनिस्टहरूले, विश्वका कम्युनिस्टहरू एक हौँ भने जस्तै विश्वका नेपाली पनि अब एक हौँ।
हो।
किनभने मूलत चाहिँ हामी जो जो जहाँ रहे तापनि हाम्रो खास धरातल भनेको त नेपाल नै हो नि त।
हजुर सर, म करिब करिब अन्त्यतिरमा आएको छु। अब अन्त्यमा मेरो एउटै प्रश्न छ, जस्तै मेयर हर्क साम्पाङले चाहिँ बढी फेसबुक चलाउँछ, जे पनि स्ट्याटस लेख्छ भनेर गाली गर्नेहरू पनि छन्। अनि अघि नै कुरा आइहाल्यो, उसको विरोधीहरू त छँदैछ, नीति नियम भएन अथवा मितव्ययिता भएन, फिल्डमा मात्रै जाने, राति स्ट्यान्ड गर्ने, यस्ता यस्ता यावत कुरा काट्नेहरू त त्यो छँदैछ होइन, त्यसको जवाब पनि करिब करिब यहाँले दिइसक्नुभयो। अब फेसबुकमा बढी लेख्यो अरे स्ट्याटस, के भन्नुहुन्छ? के फेसबुक स्ट्याटस लेख्दाखेरि घन्टौँ घन्टा समय वेस्ट भएकै हो त? के सुशिक्षित गराएको हो कि खास के हो यो?
त्यस्तो हुँदैन। होइन सुन्नु न, मेरो एकपल्ट के भएछ भनेदेखि नि फेसबुकमा नचलाउने अनि नचलाउने चलाएकै थिइनँ। यहाँ हाम्रो सन्तोष लम्साल भन्ने भाइ छ, यहाँ फोटोकपी बेन्डिङ सेन्डिङ के गर्छ, यहाँ बानेश्वरमा छ कि पसल, माथि नुवाकोट हल्देकालिका हो भाइको घर। ए दिल दाइ तपाईँ जतिको मान्छेले चलाउनु पर्छ भनेर चाहिँ नि अब मोबाइलमा गरिदिइहाल्यो। अनि त्यो मोबाइल चाहिँ नि यता अर्को कहाँबाट आयो, त्यसमा पनि चाहिँ उ गर्ने, त्यो अनलक नगर्ने बानी रहेछ मेरो। अनि ती हुन्छ नि त्यो साइबरहरूमा बसेर चाहिँ यसो चलाउने गर्थे, त्यो अनलक नगर्ने, त्यो लगाउट त के के हुन्छ नि त्यो नगर्दो रहेछ।
लगआउट। लगआउट।
अनि पछि पो यसो त के हो यो धेरै ठाउँमा मेरो त चाहिँ दुरुपयोग हुने भयो, तैँले नै सुरु गर्दै आउँछ यो फेसबुक होइन, यो हेर त कति ठाउँबाट चलिरहेको छन्, आमा दाइ 5 ठाउँबाट चलिरहेको छ तपाईँको चाहिँ फेसबुक। यो बन्द गरिदियो भनेपछि नि भर्खर बन्द गरिदिएको छ, त्योभन्दा अगाडि चाहिँ अब हेर्नु त यस्तो हुन्छ। र मेयरसँग मान्छेहरू पनि हुन्छन् कि आफन्त नातागोता कर्मचारी त भइहाल्छन् नि, त तपाईँको चाहिँ 5-10 मिनट चाहिँ यसो गर्दाखेरि के बिग्रियो?
हुन्छ हुन्छ, पक्कै पनि। हो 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 हो
त्यो टोइलेटमै बस्दाखेरि पनि यसो चाहिँ गरिराखेका हुन्छन् होला। यस्तो यो झिना मसिनो फेसबुकमा लेखो कुनै के गरौँ आदि त्यो जनताको काम चाहिँ कहाँनिर रोको हर्क साम्पाङले, त्यो चाहिँ खोज्ने हो नि त होइन।
हो हो हो
जनतालाई कहाँ दुःख थियो त? हर्क साम्पाङको चाहिँ फेसबुक लेखाइले, हर्क साम्पाङको चाहिँ फिल्डमा चाहिँ गरेर चाहिँ तपाईँको चाहिँ नै काम गर्दाखेरि धरानका जनताले कहाँनिर चाहिँ दुःख पाए, त्यो चाहिँ प्रश्न हुनु पऱ्यो नि त।
हो हो हो
आखिर त्यो त कहीँ कतै छैन।
छैन।
अनि विरोधका लागि विरोध, गणेश मन्दिरले त्यतिकै भेडा भने होइन रहेछन्, यसो बुझेर आउँदा हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने चरित्र नि यिनीहरूको। तपाईँलाई म एउटा उदाहरण दिन्छु। वीरगन्जमा एउटा फुच्चे पारीबाट चाहिँ के गर्ने, वारी यता नेपाल आउने साइकलमा, अनि त्यो एउटा बोरा राख्दो रहेछ, बोरामा चाहिँ केही नराख्ने, भुस राख्ने, टक्क आउँदाखेरि त चेक जाँच गर्दाखेरि त अब सुरक्षाकर्मीले त भुस छ, अनि आउने नेपालतिर कति बेर बस्ने अनि फेरि फर्किँदो रहेछ, त्यही भुस चाहिँ छँदैछ है। फेरि चेक जाँच गर, वारीकाले पनि पारीकाले पनि अब चेक जाँच अनवरत रूपले 10औं 15औं वर्षसम्म त्यो साइकल चाहिँ वारपार गरेछ भुस, अब होइन चेक गर्नै छोडिदियो क्या उसलाई।
त्यही भुस बोकेर।
अनि पछि एकाएक केटो हरायो, हरायो त भुस बोक्ने केटो कहाँ गयो के गर्यो भनेर जाँदाखेरि एक दिन चाहिँ नि यता नेपाल पक्षको प्रहरी पारी चाहिँ नि रक्सौलतिर यसो घुम्दै जाँदाखेरि त ओहो उसको त शानदार चाहिँ नि तपाईँको चाहिँ नि ट्राभल एजेन्सी पो चलाएर बसिरहेको छ केटोले, भुसवाला केटाले।
हजुर हजुर
अनि यसो हेरेर चिन्यो नि त उसले त, ए यहाँ त हाँ साहब बोलिए होइन, घर आइस् त, आज म यता काम परेको थियो र त्यो केही सामान लिन आएको थिएँ, तँलाई देखेँ, अन्त ट्राभल एजेन्सीको मालिक भएर बसिरहेको छस्, त्यो साइकलमा चाहिँ त दायाँ बायाँ चाहिँ के गर्थिस् भन् त, तपाईँले बालवाला हो कि होइन भने, म त बालवालै छु, त्यसमा नि म भन्दिनँ भनेछ, तपाईँ रिटायर्ड भएको दिन आउनु होला म भनिदिन्छु भनेछ। अनि पछि रिटायर्ड भएपछि गएछन्, म रिटायर्ड भएँ है, ल भन् त्यो तेरो त्यो साइकल र बोराको के हो यो कर्मकाण्ड भन् भन् भन्दाखेरि, कहाँ सर, जो जुन साइकल म नेपाल लिएर जान्थेँ नि त्यो यहाँबाट चोरी गर्थेँ, अनि त्यो पारी लगेर नेपालमा बेच्थेँ, अनि अर्को साइकल चाहिँ नेपालीको चोरेर म वारी ल्याएर बेच्थेँ।
ए अँ
वर्षौँ मैले त्यसै गरेँ अनि मैले यो गरेँ। भनेपछि यिनीहरूले चाहिँ अहिले के भएको छ देशको अवस्था थाहा छ? यी कहिले काङ्ग्रेस भनेका छन्, कहिले कम्युनिस्ट भनेका छन् नि, यिनीहरूले पारै पालो चाहिँ नि हाम्रा चाहिँ नि सारा चाहिँ तपाईँको चाहिँ यता पूर्वका पनि बेचे, पश्चिमका पनि बेचे, मध्यका पनि बेचे, सबै कुरो चाहिँ बेचेर ध्वस्त बनाए र तपाईँ हामीलाई कङ्गाल बनाए। यस्ता चाहिँ अराजनीतिक चाहिँ व्यक्तिहरूबाट नेपाली जनता अझै पनि चाहिँ सचेत हुन सकेन भने हाम्रो चाहिँ भविष्य भनेको चाहिँ रसातल नै हो। त्यो त भनिदिनु पऱ्यो होला नि त। यो चाहिँ ठिक गरेको छ नि, त्यसो भए हुनाले हामी यिनै चाहिँ दलालका पछि नै लाग्छौँ भन्ने त एउटा केही त म मूर्खलाई पनि बताइदिनुहोस् न। खनालले विरोध मात्रै गर, त समर्थन गर्ने ठाउँ पनि भनिदिनु पऱ्यो नि त अब। त्यसो भए हुनाले होइन, अब देखिदेखि चाहिँ तपाईँको चिनी घोलेको छ, यो स्वाद कस्तो छ भन्दाखेरि अब नेताले नुनिलो भन्नु भनेदेखि नुनिलो छ भन्ने हिसाबले त चल्दैन मुलुक,
पक्कै पनि सर, यहाँलाई आफ्नो सान्दर्भिक भनाइ अथवा सान्दर्भिक आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा सर के छ, केही छ कि त्यस्तो?
होइन। त्यस्तो खासै त केही छैन।
हजुर,
र समग्रमा मैले यहाँलाई के भन्न चाहेँ भनेदेखि दलालै दलालले गाँजो के मुलुक, दलाल भगाउँ देश बचाउँ।
हस्, thank you sir.
हजुर धन्यवाद।